अब हामी बेनीमा 100% चार्ज हानेर हिँड्यौँ। हाम्रो किलोमिटर ओडोमिटरमा 3504 किलोमिटर गुडेको छ। अब हामी डाइरेक्ट जोमसोमसम्म पछाडि म देखाउँछु। र यहाँ हाम्रो 10 रुपिज पर 1% रेटले चार्ज गर्न पाउँदो रहेछौँ हामीले यहाँ बेनीमा। हस् त, thank you. ल, हाम्रो अफरोड भनेको यही हो, योभन्दा ठुलो अफरोडको बाटो छैन। कहीँ पनि ग्राउन्ड टच गर्दैन, गाडीले टच गर्दैन, सररै जान्छ, कहीँ रोकिँदैन, स्लिप खाँदैन, हिलो छैन। हाम्रो जेठ महिना वैशाख महिना चाहिँ बेस्ट लाग्यो मलाई। कार्तिकमा भएको भए बाढीहरू आउँथ्यो अलिअलि। म पहिला पहिला कार्तिक मङ्सिर दसैँ एरियामा जाने बेलामा अलिअलि ठाउँ ठाउँमा यो कालीगण्डकी ठुलो भइरहेको थियो र अहिले आउने बेला कालीगण्डकी नि सानो छ, अनि बाटो त झन् अब भन्नै परेन, धेरै राम्रो भइसकेको रहेछ।
यहाँनिरबाट गलेश्वर मन्दिरबाट लगभग 8 किलोमिटर आसपासमा हामीले महावीर झरना राइट साइडमा देख्न सक्छौँ।
जाँदै गरौँ न।
यहाँबाट बाटो छ। हामी अहिले महावीर झरनामा आइपुग्यौँ। हामी गलत बाटोबाट छिर्यौँ कि भन्ने हामीलाई लागिरहेछ। वाउ, यो हो नि त महावीर झरनाको यहाँ पानी जमेको ठाउँ। जो मान्छेलाई पौडी खेल्न आउँछ उहाँलाई स्पेसल्ली, तर यो खासै गहिरो छैन, चिसो छ पानी, एकदम रमाइलो पौडी खेल्न मिल्ने लायकको छ। अनि त्यस पछाडि यहाँनिर तपाईँहरू चप्पल लाएर आउनुभयो भने पानीमा एकछिन रमाइलो गर्न सक्नुहुन्छ, डुबाउँदैन, साथी साथी आउन सक्छ। राम्रो ठाउँ छ यो। सायद म फर्किँदाखेरि गर्छु होला। एकदम रमाइलो लाग्यो मलाई यो ठाउँ। गाइज, हामी तातो पानी आइपुग्यौँ। तातो पानीतिरको बाटो अलिकति अफ रोड छ, नराम्रो छैन, अफ रोड छ, that's it होइन। अरू चाहिँ यहाँ हामी तातो पानीमा तपाईँहरूलाई पौडी खेल्नु मन छ, नुहाउनु मन छ, पौडी पानीमा चोपल लिनु मन छ, डुब्नु मन छ, यहाँ भेटिन्छ। नेपालीलाई 50 रुपियाँ, फरेनर्सलाई 150 रुपियाँ। त्यही हो। यहाँनिर छ तातो पानी पोखरी, खेलिरहेको छ मान्छेहरू। तातो पानीमा यहाँ होटल नेचुरल स्प्रिङ भन्ने एउटा राम्रो होटल छ बस्नको लागि। यहाँ चार्जिङ पनि छ, इभी चार्जिङ, तपाईँलाई इलेक्ट्रिक चार्ज गर्नु छ गाडीमा, यो होटलमा चार्ज गर्न सक्नुहुन्छ। यहाँ नजिकै अलिकति तलपट्टि पुगे पछाडि चाहिँ यहाँबाट अलिकति तल जाँदाखेरि चाहिँ तातो पानी कुण्ड आउँछ। पहाडहरू हेर्नुहोस् कत्रो छ, कालीगण्डकी, कालीगण्डकी यहाँ छ।
गुरुङ भान्सा घरहरू पनि छ यहाँ। गुरुङ भान्सा घर, गुरुङ भान्सा घरहरू छ। खानाको लागि एकदम राम्रो सुविधा छ यो एरियातिरमा है। अब हामी जाँदैछौँ, let's go. यो म्याग्दीतिरै अलिकति यहाँनिर अप्ठ्यारो छ, त्यस्तो अप्ठ्यारो होइन तर अरूभन्दा नर्मलभन्दा यो अलिकति अप्ठ्यारो छ। गाडीहरूलाई बाइकहरूलाई खासै केही नै फरक पार्दैन, यही अप्ठ्यारो भनेको, नत्र अरू ठाउँ चाहिँ नर्मली पिचै छ। एउटा गाडीभन्दा पास हुँदैन।
पछाडिबाट नै आउँदैछ होला।
ऊ त्यहाँ कस्तो राम्रो सानो पुल जस्तो बनायो। अब चाहिँ फास्ट मोड भएको। क्या दामी ठाउँ आइपुग्यो हामी, यस्तो राम्रो ठाउँमा आइपुग्यो। अफरोड छ अलिकति बाटो चाहिँ, तर यो सिन हेर्ने बेला वा भएको छ मजा होइन। कति राम्रो ठाउँ हो यो, चलास्स हेर्ने बेला नि ओहो भने जस्तो ठाउँ छ। अलिकति अप्ठ्यारो चाहिँ छ, विचार पुऱ्याउनु होला। त्यस्तो नराम्रो होइन तर पिच चाहिँ छैन। जस धेरै सुध्रिसकेको रहेछ बाटो, धेरै राम्रो बनाइसकेको छ।
बरु फर्किँदाखेरि ठिक होला हौ, यहाँ माथिबाट देखियो बरु।
वा हेर त पुष्पा।
हेलो, मुस्ताङ आउँदै हुनुहुन्छ भने रूप्से छहराको मजा नलिनु त कुरै भएन होइन। यो हो हाम्रो रूप्से छहरा भएको ठाउँ। यहाँ कन्स्ट्रक्सन चलिरहेछ, धेरै धेरै लामो समय भयो यहाँ यो फिक्स नभएको चाहिँ है। लास्ट ठुलो छ है, लास्टै ठुलो छ यो रूप्से छहरा चाहिँ। मान्छेहरू वहाँ पुग्नु है। ल गाइज, हामी चाहिँ थासाङ भन्ने ठाउँमा आइपुग्यौँ। यहाँनिर चाहिँ राम्रो एउटा खाङ्लो थकाली भान्सा घर रहेछ होइन। अनि तपाईँहरूको सुविधाको लागि यसो शौचालयहरू, आराम गर्नको लागि, खानपिन गर्नको लागि राम्रो ठाउँ पनि भेटेँ मैले। राम्रो छ एरिया। यहाँनिर पुगिसके पछाडि चाहिँ अलिकति यहाँ कालीगण्डकीको यो पानीतिर पनि जान सकिन्छ तपाईँहरूलाई मन भयो भने। जाडो भयो, टोपी लगाइदिउँ। बेलामा यो बाटै थिएन, यो पहाडै यहीँसम्म थियो, बाटै थिएन होइन। अनि खोला खोला हाल्ने हो, यसरी हाल्ने हो, त्यता हुँदा हुँदै जाने हो, खोला खोलातिर जाने हो। अनि यता चाहिँ बाटो खन्दै थियो त्यो बेलामा। यो खोला क्रस गर्ने बेलामा खुट्टा भिज्थ्यो होइन राइडरको। अब पछाडि बस्ने त प्लेन त अब तल झर्ने भयो होइन। राइडर चाहिँ खुट्टा भिजेर उधुमै हुन्थ्यो, झर्न यस्तो हुन्छ यो खुट्टा, अहिले पनि खुट्टा भिजाउन सक्दैन।
अब त माथि नै खोलिदिने हो कि दाइ?
खतरा धमाका कुदाएर गयो है गेटोले।
कस्तो मजाको ठाउँ थियो देखाइराख्नु भएको।
ल अब स्याउको बारी आयो, स्याउै स्याउको आयो। अब देखिन्छ स्याउ है। अलि अलि होइन क्या होस् है, मार्फा आउँछ फेरि। अब मार्फा आइसक्यो। जब स्याउहरू देखियो मार्फा आयो भन्छ मान्छे।
सब स्याउ नै हो।
अघि नैको कोबाङ अब जोमसोमभन्दा अगाडि त मार्फा आउनै पर्यो, अनि स्याउै स्याउ देखेपछि मार्फा आयो भन्ने सोचिन्छ क्या।
मार्फा गाउँ त बस्नु पर्छ नि त।
तल हो कि माथि हो जाने हामी?
यिनीहरू जहाँ जान्छ त्यहीँ जाने हो, तलतिरै हो।
Economy drive mode activated.
यस्तो पनि चिप्लिन्छ नि
यो मार्फा गाउँ हो क्या, मार्फा। पुरा लडुकुडी खेल्ने हो क्या। पल्टिँदै कि उनीहरूको गाउँमा आयो। यस्तो नानी दुख्दैन मेरो कपाल है
त्यो जेरी गल्लीमा त बेलुका गए रमाइलो हो कि?
बेलुका नि रमाइलो हुन्छ। फेरि अनि फर्किने त हामी नि
मार्फा गाउँ, मार्फा गाउँमा हिउँ चितुवा पनि पाउँछ